लगभग $20 जति, डलर र युरो सहित 20 छ। अरू नेपाली पैसा चाहिँ 1500 2000 मात्रै छ। अब यदि भेट्नेलाई सम्मान पुरस्कार 10,000 दिने घोषणा गरेको छु मैले।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले म काठमाडौँ पुरानो बानेश्वरको अफिसमा छु। अहिले उहाँ आदरणीय सर आफ्नो समस्या लिएर हामीलाई भेट्न हाम्रो अफिस आइपुग्नु भएको छ। उहाँको महत्त्वपूर्ण डकुमेन्ट सहितको पर्स हराएको छैन। पर्समा महत्त्वपूर्ण डकुमेन्ट थियो, जुन डकुमेन्ट उहाँका लागि धेरै नै महत्त्वपूर्ण छ। यदि कहीँ कतै कसैले उहाँको डकुमेन्टहरू भेट्नु भएको छ भने बुझाइदिन आग्रह गर्छु। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण गिरी हो।
लक्ष्मण गिरी। हजुर घर?
हजुर, घर चाहिँ बर्दिया हो, अहिले यहाँ बसोबास चाहिँ सीतापाइला।
सीतापाइला, काठमाडौँ सीतापाइला बसोबास छ।
हजुर हजुर।
कसरी के के हरायो भन्नुहोस् त?
नयाँ यहाँ म चाहिँ बस पार्कबाट सीतापाइला आउने क्रममा कालो पर्स थियो खोल्तीमा, त्यो कता झऱ्यो थाहा भएन।
हजुर हजुर,
पर्समा चाहिँ एकदम इमर्जेन्सी डकुमेन्टहरू छ। मेरो पोर्चुगलको टिआरसी कार्ड, पोर्चुगलको ड्राइभिङ लाइसेन्स, हेल्थ कार्ड अनि एटिएम कार्ड अनि सहित नेपाली ड्राइभिङ लाइसेन्स पनि छ।
के के सल्लाह भन्नुहोस् त?
त्यति नै हो अहिलेलाई।
भनेपछि पोर्चुगल त हजुर जानुपर्ने एकदमै त गाह्रो हुने भयो होइन?
एकदम हजुर गाह्रो हुने भयो।
त्यो फेरि इम्पोर्टेन्ट होला त्यहाँ एकदमै। त्यो डकुमेन्ट बिना उहाँलाई जान पनि गाह्रो छ। पोर्चुगलका सबै आफ्ना महत्त्वपूर्ण डकुमेन्ट, नेपालको ड्राइभिङ लाइसेन्स सहित सबै चिज छ। म सबैलाई आग्रह गर्छु इमान्दारिताका साथ ल्याएर बुझाइदिनु होला, बरु हजुरलाई सम्मान हामीले गर्नेछौँ। यदि कहीँ कतै कसैले यो सामान भेट्नु भएको छ भने हाम्रो नम्बर 98514941 मा फोन गरेर बुझाइदिन पनि आग्रह गरेँ। इमान्दारिता सबभन्दा ठुलो कुरा हो, असल मान्छे बन्ने कुरा ठुलो कुरा हो। आज कसैको सामान भेट्टाएर हामीले दिएनौँ भने त्यो जस्तो नराम्रो यो संसारमा केही पनि होइन। आज उहाँ जस्तो एउटा युवा आज दुःख सङ्घर्ष गर्न परदेशमा हुनुहुन्छ, आफ्नो सबै डकुमेन्ट छ, फेरि जानुपर्ने छ, त्यही डकुमेन्ट नहुँदा कति पीडा हुन्छ। त्यस कारण म बिन्ती गर्छु, यदि कसैले भेट्नु भएको छ भने ल्याइदिन आग्रह गरेँ। यो कहाँदेखि कहाँ जाने क्रममा हराएको थियो
म चाहिँ काठमाडौँ नयाँ बस पार्कबाट सीतापाइला झर्ने क्रममा बिचमा अब कता झऱ्यो, म झरेको चाहिँ सीतापाइला हो।
थाहा भएन है। त्यसमा नगद केही रकम पनि छ।
नगद छ लगभग $20 जति, डलर र युरो सहित 20 छ। अरू नेपाली पैसा चाहिँ 1500 2000 मात्रै छ। अब यदि भेट्नेलाई सम्मान पुरस्कार 10,000 दिने घोषणा गरेको छु मैले।
यस्तो सुन्नु फेरि अर्को कुरा पनि, त्यहाँ लगभग उहाँले $20 भनेपछि लगभग 5,000 सबै गरेर हिसाबमा 5,000 जति नेपाली होला होइन?
हजुर हजुर।
5,000 नेपाली भन्दा पनि होइन, बरु म 10,000 रुपियाँ 10,000 रुपियाँ पुरस्कार दिन्छु, ल्याइदिनुहोस् भन्नुभएको छ। हजुरहरूले पनि बुझाउन खोज्नु भयो होला, बुझाउने नम्बर नपाएर कहाँ दिने होला भन्ने ठ्याक्कै नपाएर हजुरहरूले बुझाउन नसकिरहेको पनि हुन सक्नुहुनेछ। सबैको मन गलत हुँदैन। त्यस कारण म फेरि पनि आग्रह गर्छु, 10,000 पुरस्कार दिने सरले घोषणा गर्नुभएको छ। सरको डकुमेन्ट सबै पोर्चुगलका ती डकुमेन्टहरू जोसँग छ ल्याइदिन आग्रह गरेँ। नजिकको प्रहरी कार्यालयमा लगेर बुझाइदिनुहोस् अथवा यहाँ ल्याएर बुझाइदिनुहोस्, जसरी हुन्छ आदरणीय सरलाई डकुमेन्ट बुझाउन सबैले प्रयत्न गरौँ। यो म्यासेज सबैतिर प्रवाह गरौँ। हामी काठमाडौँ केन्द्रित भएका छौँ। काठमाडौँमा विभिन्न समस्यामा परेका नागरिकहरूको समस्या समाधान गर्ने, यात्रा गर्दै गर्दा हराएका सामानहरू खोज्ने कसरी हुन्छ नागरिकलाई सहयोग गर्ने हेतुका साथ हामी काठमाडौँको पुरानो बानेश्वरमा छौँ। पुरानो बानेश्वरको अफिसबाट पनि निरन्तर रूपमा सेवा प्रदान भइरहेको छ। त्यही क्रममा आदरणीय सरले यहाँ पनि हाम्रो अफिस खुलेको छ भन्ने कुरा थाहा पाएर आउनु भएको छ। अहिले यही डकुमेन्ट खोज्न, उहाँ इन्टरभ्यू दिन वा कुरा गर्न चितवन जान पनि सम्भव थिएन। त्यस कारणले हामीले त्यही मध्यनजर गरेर यहाँ आएका हौँ। म आग्रह गर्छु सरको डकुमेन्ट यदि कोही कसैसँग छ भने ल्याएर बुझाइदिनु होला। म प्रयास गर्छु। केही भन्न चाहनुहुन्छ यदि कसैले भेट्नु भएको छ भने उहाँलाई?
अनि कसैले नमस्कार, अब कसैले भेट्नुभएको छ भने मलाई एकदमै गाह्रो परिरहेको छ, त्यही भएर सम्बन्धित व्यक्तिलाई बुझाउनु न, अब उहाँ सरहरूलाई बुझाइदिए पनि म यहाँ टचमा हुन्छु, उहाँहरूलाई बुझाइदिनु हुन आग्रह गर्दछु।
हस्, यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।